हामीले राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ सबभन्दा पहिले चाहिँ हामीले प्री इनरोलमेन्ट फर्म भर्नुपर्ने हुन्छ साथीहरू, जुन चाहिँ हामी आफैले पनि भर्न सक्छौँ र के कसरी भर्ने त्यसको बारेमा चाहिँ म यस भिडियोमा भन्नेछु। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। र अब लागौँ स्क्रिनतर्फ साथीहरू। यदि तपाईँले चाहिँ मोबाइलबाट अथवा ल्यापटप जेबाट पनि गर्दा हुन्छ साथीहरू, जस्ट आफ्नो मोबाइलमा भएको चाहिँ क्रोम ब्राउजर ओपन गर्नु होला साथीहरू। क्रोम ओपन गरिसकेपछि तपाईँले चाहिँ गुगलमा जस्ट NID space NEPAL भनेर सर्च गर्नुहोला। यति गरिसकेपछि सुरुमा तपाईँले देख्न सक्नुहुन्छ Department of National ID and Civil Registration भनेर यसरी देखाएको छ, NID pre enrolment भने जस्ट यसमा चाहिँ क्लिक गरिदिनु होला साथीहरू। यसमा क्लिक गरिसकेपछि चाहिँ एउटा यस्तो प्यानल देखाउँछ। यसमा चाहिँ लगइन फर इन्डिभिजुअल र लगइन फर सर्भिस प्रोभाइडर्स भन्ने दुईवटा अप्सनहरू छ। हामीले चाहिँ लगइन फर इन्डिभिजुअल भन्ने छ, जस्ट यसमा चाहिँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। जस्ट यसमा क्लिक गरिदिनु होला लगइनमा। त्यसपछि चाहिँ हामीले आफ्नो मोबाइल नम्बर ट्याप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँसँग भएको आफ्नो मोबाइल नम्बर ट्याप गर्नुहोला। आफ्नो मोबाइल ट्याप गरिसकेपछि जस्ट नेक्स्ट एरियामा क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ हाम्रो मोबाइलमा चाहिँ एउटा 4 अङ्कको चाहिँ ओटिपी कोड आएको हुन्छ साथीहरू। जस्ट त्यो कोडलाई चाहिँ हामीले यसमा ट्याप गर्नुपर्ने हुन्छ। त्यो कोड टाइप गर्नुहोला। जस्ट हामीले ओटिपी कोड राख्ने बित्तिकै के गर्नु पर्दैन, अटोमेटिक चाहिँ सिस्टम ओपन हुन्छ साथीहरू। हाम्रो कोड म्याच भइसकेपछि जस्ट तपाईँले चाहिँ एउटा यस्तो होम पेज देख्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, अरू केही गर्नुपर्ने, जस्ट यसमा चाहिँ न्यू इनरोलमेन्ट भन्ने अप्सन छ, जस्ट यसमा क्लिक गर्नु होला साथीहरू। अब यसमा क्लिक गरिसकेपछि चाहिँ अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यो भनेको चाहिँ हामीले केही कुराहरू चाहिँ पहिले नै तयार गर्नुहोस् भनेर चाहिँ अनि बल्ल फर्म भर्नु होला भन्न खोजे हो। नेपालीमा भन्नुपर्ने नेपालीमा हामीले चाहिँ यसमा नेपालीमा र अङ्ग्रेजीमा दुईवटा उसमा भर्नुपर्ने हुन्छ। जस्ट तपाईँले म देखाउँछु एकछिनमा। र चाहिँ स्थानमा अरू चाहिँ केही गर्नु पर्दैन, जस्ट तपाईँले चाहिँ क्लोज भन्ने अप्सनमा क्लिक गरिदिनु होला साथीहरू। र पहिलो नाम भनेको छ है, यसमा चाहिँ तपाईँले नेपालीमा लेख्नु पर्ने हुन्छ। यसमा दुईवटा भाग छ है, एउटा चाहिँ पहिलो नाम भनेको चाहिँ नेपालीमा छ र अर्कोपट्टि चाहिँ फर्स्ट नेम चाहिँ अङ्ग्रेजीमा छ साथीहरू, इङ्ग्लिसमा। जस्ट हामीले चाहिँ सुरु नेपालीमा लेखौँ। अर्को चाहिँ बिचको नाम भनेको चाहिँ बिचको नाम भनेको तपाईँ मिडल नेम हुन्छ। जस्तै तपाईँको कतै काहीँ कुमार बिचमा, जस्तै सन्तोष कुमार शाह भने चाहिँ कुमार चाहिँ हामीले बिचमा लेख्नुपर्छ। तपाईँको बिचको मिडल नेम छ भने लेख्नुहोस्, नभएपछि जस्ट थरमा चाहिँ आफ्नो कास्ट लेख्नु होला। यति गरिसकेपछि जन्ममिति भनेको छ, जसमा यसमा चाहिँ तपाईँले आफ्नो जन्ममिति लेख्नु होला साथीहरू नेपालीमा। यसमा चाहिँ जन्ममिति चाहिँ हामीले नेपालीमा राख्ने बित्तिकै यसमा चाहिँ अङ्ग्रेजीमा पनि आउँछ अटोमेटिक। त्यसपछि चाहिँ जन्मस्थान भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो जिल्लाको नाम टाइप गर्नु होला साथीहरू। अब जिल्ला टाइप गरिसकेपछि नागरिकता किसिम भनेको छ, जस्तो यसमा चाहिँ ट्याप क्लिक गर्नु होला। र तपाईँको नागरिकता चाहिँ प्रायः जस्तो चाहिँ वंशजकै नाममा हुन्छ डिसेन्ट। यसमा चाहिँ जस्तो कुन हुन्छ पछाडिबाट हुन्छ नागरिक तपाईँको चाहिँ टाइप्स अफ पछाडि हेर्नुभयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। जस्तो वंशज क्लिक गरिसकेपछि तपाईँले चाहिँ जारी जिल्ला भनेको छ, तपाईँले चाहिँ कुन जिल्लाबाट के अरे बनाउनु भयो हो नागरिकता, सो जिल्लाको नाम सिलेक्ट गर्नुहोला। अब चाहिँ हामीले नेपालीमा ट्याप गरिसकेपछि चाहिँ जस्ट त्यसपछि चाहिँ अब अङ्ग्रेजीमा लेख्नु पर्ने हुन्छ साथीहरू। जस्ट अब हामीले अङ्ग्रेजीमा नाम टाइप गर्नुपर्ने हुन्छ, जस्तो यसमा अङ्ग्रेजीमा ट्याब लेख्नु होला। फर्स्ट नेममा चाहिँ तपाईँको पहिलो नाम, सुरुको नाम, त्यसपछि मिडल नेम भयो मिडल नेम, र लास्ट नेममा चाहिँ आफ्नो नाम थर लेख्नु होला सर। जन्ममिति चाहिँ हाम्रो अलरेडी लेखेको आएको छ जस्ट। त्यसपछि नागरिकता नम्बर भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर लेख्नु होला साथीहरू। अब नागरिकता नम्बर टाइप गरिसकेपछि जस्ट जारी मिति भनेको छ, यो भनेको चाहिँ हाम्रो नागरिकता बनेको डेट हो, जारी मिति भनिएको चाहिँ इस्यु डेट। जस्तै हाम्रो नागरिकताको पछाडि तलपट्टि हेर्नुभयो भने देख्न सक्नुहुन्छ साथीहरू, जारी मिति भनेर लेखेको हुन्छ, जस्ट त्यो डेट लेख्नु होला साथीहरू। अब यति टाइप गरिसकेपछि एकचोटि राम्ररी वागिन गर्नु होला, चेक गर्नु होला साथीहरू। त्यसपछि चाहिँ लिङ्ग भनेको छ, यो भनेको चाहिँ जेन्डर, तपाईँ पुरुष हुनुहुन्छ भने चाहिँ मेल र फिमेल केटी भन्नाले चाहिँ फिमेलमा क्लिक गर्नु होला। जस्ट चुज गरिसकेपछि अर्को छ वृत्तिको स्थिति भने चाहिँ ननमा क्लिक गरिदिनु होला। र शैक्षिक योग्यता पनि हामीले यो चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ साथीहरू। वैवाहिक स्थिति भनेको चाहिँ तपाईँले बिहे गर्नु भएको छ कि छैन त्यो सम्बन्धी राख्नु पर्ने हो। जस्ट तपाईँ जे हुनुहुन्छ त्यो राखिदिनु होला। र यति गरिसकेपछि जस्ट नेक्स्टमा क्लिक गर्नु होला साथीहरू। अब चाहिँ हामीले एप्लिकेन्ट पर्मानेन्ट एड्रेस भनेको छ, यो भनेको चाहिँ हाम्रो चाहिँ स्थायी ठेगाना कता हो त्यो राख्नुपर्ने हुन्छ। जस्ट आफ्नो नागरिकतामा हेर्दै राख्नु होला साथीहरू। सबभन्दा पहिला चाहिँ प्रदेश छान्नु होला, त्यसपछि चाहिँ जिल्ला सिलेक्ट गर्नु होला। र जिल्ला गरिसकेपछि बल्ल चाहिँ नगरपालिका गाउँपालिकामा क्लिक गर्नु होला साथीहरू। र आफ्नो कुन गाउँपालिका नगरपालिका हो सोको नाम लेख्नु होला र त्यस क्लिक गर्नु होला। त्यसपछि वार्ड नम्बर कति हो त्यो टाइप गरिदिनु होला। तपाईँको चाहिँ गाउँटोलको नाम के हो त्यो लेख्नु होला साथीहरू। यसमा भिलेज टोलमा चाहिँ हामीले अङ्ग्रेजीमा लेख्नु पर्ने हुन्छ, इङ्ग्लिसमा जस्ट इङ्ग्लिसमा टाइप गरिदिनु होला। यति टाइप गरिसकेपछि एप्लिकेन्ट्स टेम्पोररी एड्रेस भनेको छ। यसमा चाहिँ तपाईँ अहिले कता बस्नुहुन्छ, कताबाट चाहिँ तपाईँले बनाउनु खोज्नु भएको हो, जस्ट त्यो एरियाको चाहिँ डिटेल राख्नु होला साथीहरू। यो चाहिँ राखे नै हुन्छ नराखे नै हुन्छ क्या हो, अहिले चाहिँ यसमा चाहिँ त्यस्तो राख्नै पर्छ भनेर देखाएको छैन। जस्ट चाहिँ नेक्स्ट गर्छु म। अब चाहिँ फादर्स डिटेल भनेको छ। यसमा तपाईँले आफ्नो बाउको चाहिँ डिटेल राख्नुपर्ने हुन्छ, बुवाको। जस्ट आफ्नो बुवाको चाहिँ नाम के छ सुरुको नाम राख्नु होला साथीहरू। र थर्डमा चाहिँ आफ्नो कास्ट राख्नु होला। नागरिकता नम्बर राष्ट्रियता के लेख्नु पर्दैन, जस्ट अब इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। फादर्स नेम चाहिँ इङ्ग्लिसमा लेख्नु होला, टाइप गर्नु होला। जस्ट लास्ट नेम एकचोटि नाम चाहिँ चेक गर्नु होला साथीहरू। एकचोटि नाम टाइप गर्ने बेला उसमा एकचोटि लेखिसके टाइप गरिसकेपछि जस्ट चाहिँ सही सही छैन चेक गर्नु होला। र तल तल स्क्रोल गर्दै जानु होला। फादर्स पर्मानेन्ट एड्रेसमा चाहिँ same as applicant father's permanent एड्रेसमा क्लिक गर्नु होला साथीहरू। जस्ट यसमा टिक लाउनु भयो भने तपाईँ चाहिँ हाम्रो अटोमेटिक फिलअप हुन्छ, लेखिन्छ, टाइप हुन्छ। अब चाहिँ मदर्स डिटेल भने चाहिँ यसमा चाहिँ पहिलो नाम आफ्नो आमाको नाम राख्नु होला साथीहरू। यो राखिसकेको जस्ट यसमा पनि सेम एप्लिकेन्ट पर्मानेन्ट एड्रेस भने जस्तो जस्ट यसमा क्लिक गरिदिनु होला। टिक लगाएपछि अटोमेटिक लेखि टाइप हुन्छ। अब अर्को चाहिँ हाम्रो ग्रान्ड फादर्स डिटेल भनेको चाहिँ यसमा अब हामी चाहिँ हजुरबुवाको नाम लेख्नुपर्ने हुन्छ। जस्ट यसमा चाहिँ आफ्नो हजुरबाजेको नाम लेख्नु होला साथीहरू। अब आफ्नो हजुरबाजेको नाम लेखिसकेपछि जस्ट अब चाहिँ ग्रान्ड मदर भनेको यसमा चाहिँ हामीले आफ्नो हजुरआमाको नाम लेख्नुपर्ने हुन्छ। जस्ट हजुरआमाको नाम टाइप गर्नु होला। त्यो अब चाहिँ अर्को अप्सन छ स्पोर्ट्स डिटेल भनेको छ। यो भनेको चाहिँ अब तपाईँ चाहिँ विवाहित हुनुहुन्छ भनेपछि चाहिँ अब महिलाले चाहिँ यसमा चाहिँ आफ्नो श्रीमानको डिटेल राख्नुपर्ने हुन्छ र श्रीमानले चाहिँ आफ्नो श्रीमतीको डिटेल राख्नुपर्ने हुन्छ साथीहरू। जस्ट छ भने चाहिँ ट्याप गरिदिनु होला। यसमा अहिले मैले क्लिक गरेँ भने ट्याप भन्ने, किनकि योभन्दा अघि चाहिँ हामी चाहिँ विवाहित हो कि होइन भनेर चाहिँ हामीलाई सोधेको थियो। हामीले त्यसमा चाहिँ सिङ्गलमा क्लिक गरेको थियौँ, त्यसरी चाहिँ यसमा चाहिँ अहिले ट्याप गर्न मिल्दैन साथीहरू। यदि तपाईँलाई म्यारिडमा क्लिक गर्नुभएको छ भने चाहिँ यसमा चाहिँ फिलअप गर्न मिल्छ र चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू म्यारिडको हकमा चाहिँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ गार्जियन डिटेल भनेको छ। यसमा चाहिँ जस्ट तपाईँको चाहिँ आफ्नो फ्यामिलीको चाहिँ डिटेल एकजनाको तपाईँ गार्जियन चाहिँ को हो त्यसको चाहिँ नाम लेख्नु भनेको छ। जस्ट यसमा चाहिँ टाइप नगर्दा नै हुने रहेछ कि गर्दा नै हुने रहेछ, नगर्दा नै हुने रहेछ साथीहरू यसमा चाहिँ। त्यसपछि चाहिँ जस्ट चाहिँ नेक्स्टमा क्लिक गर्नु होला साथी। बायोमेट्रिक दिने स्थान भनेको छ। अब अन्तिम चरणमा छौँ हामी। जस्ट यसमा चाहिँ सिलेक्ट अपोइन्टमेन्ट लोकेसन भनेको छ साथीहरू। यो भनेको चाहिँ अब तपाईँ चाहिँ कुन ठाउँमा चाहिँ बायोमेट्रिक दिन जानुहुन्छ, कसलाई कुन नजिक पर्छ, अहिले चाहिँ कुन ठाउँ नजिक पर्छ त्यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले चाहिँ आफूले पाए पर्ने ठाउँ चाहिँ चुज गर्नु होला साथीहरू। म चाहिँ जिल्ला प्रशासन कार्यालय ललितपुरबाट भनेर छु। जस्ट चाहिँ म चाहिँ जिल्ला प्रशासन कार्यालय ललितपुर क्लिक गर्छु। जस्ट सर्चमा क्लिक गर्नलाई तपाईँलाई चाहिँ पाएक पर्ने ठाउँ जिल्ला चाहिँ कुन हो, कुन पर्छ त्यो चाहिँ यसमा टिक लाउनु होला साथीहरू। जस्ट टिक गरेर लागिसकेपछि मिति भनेको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ कहिले जानुहुन्छ त्यहाँ बायोमेट्रिक दिन। बायोमेट्रिक भन्दाखेरि चाहिँ हाम्रो अब आँखाको, यो हातको, औँठाको सबै छाप त्यहाँ प्रिन्टहरू राख्छ, हामीले आफै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ बल्ल जानुपर्ने हुन्छ साथीहरू। त्यो चाहिँ पाइक पर्ने डेट राख्नु होला। जस्तै म चाहिँ 22 गते राखेँ पुसको र सर्चमा क्लिक गर्नुलाई डेट राखेर अब चाहिँ हामीले चाहिँ यसमा एभाइलेबल छ कि छैन अपोइन्टमेन्ट भनेर यसरी देखाउँछ। जस्तो 24वटा चाहिँ अझै खाली छ भनेर देखाइरहेको छ। जस्ट म चाहिँ अहिले 1देखि 2, 2देखि 3 बजेको चाहिँ सिलेक्ट गर्छु। यति गरिसकेपछि अब यसरी हाम्रो अपोइन्टमेन्ट डिटेल देखाउँछ साथीहरू। जिल्ला, वडा नम्बर, आवेदन स्थान चाहिँ जिल्ला प्रशासन कार्यालय ललितपुर भनेर देखाएको छ। 9 को 22, समय 2देखि 3 मा यसरी देखाएको छ। मेन एप्लिकेन्ट डेट डाटा भनेको छ सन्तोष बोहरा। यसरी चाहिँ नाम चेक गर्नु होला साथीहरू, डेट अफ बर्थ चेक गरिदिनु होला। यसरी चाहिँ सबै डिटेलहरू चाहिँ चेक गरेर चाहिँ तपाईँले सबमिटमा क्लिक गर्नु होला साथीहरू। सबमिटमा क्लिक गरिदिनु होला।
Once are you sure भनेर यसचोटि हामीलाई अन्तिम क्वेसन सोध्छ। Once submit you will not be able to edit this application भनेर। एकचोटि हामीले चाहिँ ओके गरिसकेपछि चाहिँ साथीहरू, जुन हामीले अहिले फर्म भरेको थियौँ, बाइचान्स केही मिस्टेक रहेछ भनेपछि चाहिँ हामीले चाहिँ यसलाई फेरि सच्याउन मिल्दैन है, फेरि फर्म भर्नु पर्ने हुन्छ। त्यसैले ओके गर्न चाहनुहुन्छ भने जस्ट म चाहिँ ओके गर्छु। अब ओके गरिसकेपछि चाहिँ एउटा हामीलाई पिडिएफ देखाउँछ साथीहरू। जस्ट यसरी सन्तोष बोहरा आवेदन नम्बर भनेर देखाएको छ, यसरी सबै डिटेलहरू यसरी देखाउँछ क्युआर कोड सहितको। जस्ट हामीले चाहिँ प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। यसको प्रिन्ट आउट गर्नको लागि चाहिँ हामीले चाहिँ यो माथि प्रिन्ट जस्तो एउटा अप्सन देखाएको छ, जस्ट यसमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँले यसरी सेभ एज पिडिएफमा चाहिँ हामीले चाहिँ प्रिन्ट आउट गर्न सक्छौँ साथीहरू। जस्ट त्यसपछि चाहिँ सेभमा क्लिक गरिदिनु होला आफ्नो मोबाइल अथवा ल्यापटप जुनबाट जेबाट गर्दै हुनुहुन्छ। त्यसो गरिसकेपछि चाहिँ सेभमा गऱ्यो भने चाहिँ जस्ट हाम्रो सेभ भइसकेको छ साथीहरू। अब चाहिँ हामीले जस्तै सेम यसलाई हामीले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ यसैलाई चाहिँ। अब यति काम गरिसकेपछि चाहिँ हाम्रो चाहिँ सब फाइनली सबमिट भइसकेको छ साथीहरू चाहिँ। अब चाहिँ हामीले चाहिँ यो डकुमेन्टलाई जुन यसले देखाइरहेको छ स्क्रिनमा चाहिँ, यसलाई चाहिँ हामीले प्रिन्ट आउट गरेर चाहिँ त्यहाँ जानुपर्ने हुन्छ। 2 देखि 3 बजी भित्रमा चाहिँ हामीले त्यहाँ पुग्नुपर्ने हुन्छ। यसरी नै स्क्रिनमा देखाएको जसरी तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्रको इनरोलमेन्ट फर्म भर्न सक्नुहुन्छ साथीहरू। यदि कुनै जिज्ञासा समस्याहरू केही छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद साथीहरू।